नमस्कार सबैजनालाई। तपाईहरुलाई आज कोशी प्रदेशले खुलाएको भ्याकेन्सीको बारेमा जुन चाहिँ मङ्सिर 24 गते सोमबारको दिन पाँचौं तहको प्राविधिक तथा अप्राविधिक सम्पूर्ण पदहरूको लागि भ्याकेन्सी खुलाएको छ, धेरै संख्यामा खुलाएको छ। त्यो भ्याकेन्सीको बारेमा के कति संख्यामा खुलाएको छ र परीक्षाहरू कहिले हुन्छ, फर्म कसरी भर्ने अनि कहिलेसम्म फर्म भर्न सकिन्छ भन्ने सम्पूर्ण विषयमा यो भिडियो रहेको छ र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथै लोकसेवा आयोगसँग तयारी गर्ने सम्बन्धी भिडियो र यो तपाईको प्राविधिकहरूको लागि जुन कार्यालय व्यवस्थापन सम्बन्धीको भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गर्नुहोला। अबको दिनमा मैले यस च्यानलमा कार्यालय व्यवस्थापन सम्बन्धीको भिडियोहरू लिएर आउने कोसिस गर्छु। र अब चाहिँ सुरु गरौँ भिडियोलाई। अब यो चाहिँ पाँचौं तहको रहेको छ हैन, प्राविधिकतिरको यहाँ सब इन्जिनियरहरू, अब सब इन्जिनियरतिरको पाँचौं तह यहाँ हेर्न सक्नुहुन्छ। अनि सिभिल इन्जिनियरको जनरल, हाइवे, सेनिटरी यो अनुसारले सङ्ख्या चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 5 1 भन्नेको कुरा। यो प्रदेश लेखेको वाला प्रदेश निजामती सेवा अन्तर्गत हो हैन। स्थानीय लेखेको वाला स्थानीय तहहरूमा गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरूमा काम गर्नुपर्छ भन्ने प्रदेशहरूले जिल्लासम्ममा काम गर्नुपर्ने हुन्छ हैन। त्यसपछि अब यो सब इन्जिनियरहरूको तपाईले अब सबैको मैले सङ्ख्याहरू भन्दै गर्दाखेरि भिडियो लामो हुनसक्छ, तपाईहरुलाई बोर लाग्न सक्छ, त्यो भएर सबैको त्यो नम्बर भन्नुभन्दा पनि म चाहिँ यहाँ स्क्रोल गरिदिन्छु। तर महत्त्वपूर्ण कुराहरू, भ्याकेन्सीको डेट कहिलेसम्म छ, कसरी फर्म भर्ने, त्यो सबै कुराहरू चाहिँ म सेयर गर्छु है। अरू कुराहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। यता चाहिँ हाम्रो खुल्ला प्रदेशको यति यति रहेको छ हैन, आफ्नो समूह अनुसार हैन। अब कुन समूहको व्यक्तिले हेर्दै हुनुहुन्छ मलाई थाहा छैन नि त, मैले त्यही भएर धेरै टाइम दिनुभन्दा पनि तपाईहरुलाई स्क्रोल गरिदिन्छु, अथवा फर्म भर्ने बेलामा पनि तपाईले त्यहाँ गइसकेपछि सङ्ख्या त हेर्न पाइहाल्नुहुन्छ हैन, अथवा सङ्ख्या फेसबुकमा पनि पाउनु भएको होला। हेल्थ असिस्टेन्टहरूको स्वास्थ्यतिरको चाहिँ यस्तो खुलाएको रहेछ पाँचौं तहको प्रदेशमा 7 जना अनि स्थानीयमा 27 जना खुल्लाबाट हैन, आजबाट त्यसै छ, महिलाबाट नै छ, महिला 2 जना प्रदेशमा भने 7 जना स्थानीयमा यस्तै छ। मधेसी, थारू, मुस्लिम, अपाङ हैन, सबै कुराहरूको लागि नर्सिङमा पनि यहाँ खुलाएको रहेछ प्रदेश अन्तर्गत 12 जना जनरल नर्सिङ र 4 जना रहेको छ। अनि त्यसपछि यो चाहिँ अब हेर्न सक्नुहुन्छ आफ्नो समूह अनुसारले हैन। म चाहिँ यो सरस्वती स्क्रोल गरिदिन्छु, भिडियोलाई पज गर्दै हेर्न सक्नुहुन्छ। यो पाँचौं तहको नायब सुब्बा सुभाष रहको भ्याकेन्सी प्रदेश अन्तर्गत 11 जना खुलाएको छ भन्ने स्थानीय तहमा 18 जनाको रहेको छ। अनि त्यसपछि यो लेखापालको पनि भ्याकेन्सी रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो आज कोटामा नै खुलाएको छ नायब सुब्बाको, महिला, दलित, थारू हैन, यतातिर सङ्ख्याहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ मुख्य कुरामा जाऊँ। अब यो परीक्षाहरू कहिले कहिले हुन्छ त भन्ने कुरा रहेको छ। यो प्राविधिकतिरको, सिभिल इन्जिनियरिङतिरको सबै पोस्टहरूको, सबैको त छैन, तर यहाँ जनरल हाइवे सेनिटरी इरिगेसनको यो चाहिँ 12 महिना यानि कि चैतको 23 गते 7:30 पहिलो पत्र हुनेछ भने 82 साल जेठको 3 गते दोस्रो पत्र हुनेछ हैन। त्यस्तै योहरू पनि तपाईहरुले आफैले पनि हेर्नु होला कुन समूहमा पर्नुहुन्छ तपाईले। इन्जिनियरिङको सिभिल हाइवेको हो भने, ल्याब टेक्निसियन वा सो सरहको हो भने यो चाहिँ अब यति गते 24 गते हुन्छ भन्ने कुरा रहेको छ है। यो पनि मैले यसमा धेरै टाइम दिएन, परीक्षा कहिले कहिले हुन्छ, भिडियो लामो हुन सक्छ, तपाईहरुले भिडियो हेर्न झ्याउ मान्नुहुन्छ भनेर। स्वास्थ्यतिरको हेल्थ असिस्टेन्टको कहिले रहेको छ भन्दाखेरि 82 साल वैशाख 6 गते 7:30 बजे रहेको छ हैन। अनि त्यसले दोस्रो पत्र चाहिँ जेठ 17 गते रहेको छ। जनरल नर्सिङको 82 साल 1 महिना 4 गते रहेको छ, वैशाख 4 गते अनि 2 महिना 6 गते रहेको छ लिखित। त्यस्तै फार्मेसीको अब यहाँ रहेको छ 1 महिना 12 गते रहेको छ 82 सालको। अब चाहिँ प्राविधिकको हेरौँ। प्राविधिकको यहाँ 82 साल 1 महिना 13 गते रहेको छ। नायब सुब्बाको प्रशासन, सामान्य प्रशासन, लेखा, राजस्व, आलेपको 13 गते प्रथम पत्र भने वैशाखको 13 गते प्रथम पत्र भने दुई महिनाको 17 गते दोस्रो पत्र रहेको छ। अरू अरूको पनि हेर्न सक्नुहुन्छ। अब मुख्य कुरा चाहिँ दरखास्त दस्तुर कति रहेको छ त 700 रुपियाँ रहेको छ। दरखास्त दस्तुर फर्म भर्दाखेरि 700 रुपियाँ लाग्छ। र समावेशी समूह छ, जस्तै महिला आज अथवा थारू अथवा विभिन्न कोटाहरूमा भर्न चाहनुहुन्छ भने 200 रुपियाँ बुझाउनु पर्ने हुन्छ थप। दरखास्त दिन अन्तिम मिति पुसको 14 गतेसम्म रहेको छ सिङ्गल दस्तुरमा हैन। पुसको 21 गतेसम्म तपाईको दोब्बर दस्तुरमा रहेको छ। दरखास्त बुझाउने स्थान भनेको अनलाइनबाट बुझाउन सक्नुहुन्छ अथवा भाउचर प्रिन्ट गरेर ब्याङ्कबाट पनि बुझाउन सकिनेछ, यसमा इस्यु भएन।
दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा 22 गतेसम्म, अब 21 गतेसम्म दोबर दस्तुरमा मिति रहेको छ, त्यो भएर ढिलोमा 22 गतेसम्म तोकिएको परीक्षा केन्द्र दोबर दस्तुरमा अनिवार्य बुझाउनु पर्नेछ। दरखास्तको माध्यममा अनलाइनबाट भर्न सक्नुहुन्छ। यहाँ PSC online p1.gov.np बाट हेर्न सकिन्छ। उम्मेदवारको हद भनेको अब त्यही नै हो, 18 वर्षदेखि 35 वर्ष ननागेको हुनु पर्यो नर्मल अवस्थामा। महिला र अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनु पर्यो र स्वास्थ्य सेवाको हकमा चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनु पर्यो है, बुझिहाल्नुहुन्छ। पेस गर्नुपर्ने कागजातहरू त अब सबै कागजपत्रहरू फर्म पहिला नै अलरेडी भरिसक्नु भएको छ भने त्यही प्रोफाइलमा लगइन गरेर केही कुराहरू अपडेट गर्नुपर्ने छ भने अपडेट गरेर त्यहाँबाट भर्न सक्नुहुन्छ। योग्यता चाहिँ भन्नै परेन। अब हेल्थतिर हो भने पिसिएल लेभलको डिप्लोमा लेभलको कोर्स गरेको हुनु पर्यो, 3 वर्ष कोर्सहरू पढेको हुनुहुन्छ अथवा उता +2 सरहको योग्यता छ भने भर्न पाउनुभयो होइन। यसमा धेरै टाइम दिन उचित लागेन मलाई। अब यो के के रहेको छ भन्ने कुरा खासै यो पनि इम्पोर्टेन्ट छैन, पछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। प्रथम चरणको खुला सबैको परीक्षा एकै मितिमा हुनेछ, यो भइ नै हाल्यो। अनि त्यसपछि कम्प्युटर सिप परीक्षणहरू यो जुन करिकुलममा छ त्यो चाहिँ हुन्छ होइन। आदिवासी जनजाति दलित थारूको हकमा चाहिँ प्रमाणपत्र हुनु पर्यो होइन। अपाङ्गताको हकमा चाहिँ अपाङ्गताको परिचय पत्र हुनु पर्यो भन्ने कुरा रहेको छ। स्वास्थ्यमा चाहिँ व्यावसायिक परीक्षा दर्ता भयो, अनुमति पत्र म्याद कायम भएको हुनु पर्यो, जुन लाइसेन्स छ लाइसेन्सको म्याद त्यो काम डेट भएको हुनु पर्यो भन्ने कुरा छ। समान पदको तहमा दरखास्त स्वीकृत गरिने छैन, समान तहमा काम गर्ने व्यक्तिको चाहिँ त्यो गर्ने छैन होइन, भर्न मिल्दैन। र यस्तै यस्तै कुराहरू नै हो होइन। थप तपाईँहरूले केही कुराहरू चाहियो भने पाठ्यक्रमहरू पिएससी यहाँनिर छ नि, psckoshi.gov.np बाट हेर्न सक्नुहुन्छ। हस्, आजको भिडियोमा मैले यति कुराहरू गरेँ। थप तथा लोकसेवा आयोगसँग सम्बन्धित तपाईँहरूले भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अब कार्यालय व्यवस्थापन सम्बन्धीको भिडियो लिएर चाँडै नै आउँदैछु, त्यो भएर सब्सक्राइब गरेर अथवा कमेन्ट पनि गर्नुहोला कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ। हस्, धन्यवाद, नमस्कार।